सबैमा नमस्कार, म राम आचार्य बोलेँ। अब हजुरको लागि फेरि सन्देशमूलक भिडियो बनाउने क्रममा भगवानको नाममा पनि यहाँ लुटतन्त्र छ। राम र सीताको नाममा तपाईँको चाहिँ नि भगवानको नाम राम र सीताको नाममा बेचेर तपाईँको यहाँ पैसा कमाउने धन्दा चलाएका छन् भनेर मैले सन्देशमूलक भिडियो बनाउन चाहेँ। भगवानको नाममा पनि लुटतन्त्र छ भनेर मैले भन्न खोजेको के हो भने हामीले अलिकन बुझेको हुनुपर्छ। हजुरलाई भगवानको नाममा राम र सीताको नाम भगवान हुन् भनेर उहाँहरूको हजुरलाई साहसी कुरा उहाँहरूले सुनाउने कुरो हुँदैन कि हजुरलाई उहाँहरूले खालि रुनी खालको र तपाईँलाई चाहिँ नि राम र सीताको बारेमा बिहानदेखि साँझसम्म जपेर बस्नुहोला खालको मात्रै उहाँले गर्नुहुन्छ र उहाँहरूका साहसी कुराहरू सुनाउनुहुन्न। रामले के गर्नुभयो त्यो गएको थियो, सीता कस्तो हो र उहाँले कति तपस्या गर्नुभयो र हनुमानजी कति बलवान हुनुहुन्छ र कति ज्ञानी हुनुहुन्छ भनेर भगवानको बारेमा उहाँले कहानी त सुनाउनुहुन्छ, तर तपाईँहरूको लागि उहाँहरू कति साहसी हो र त्यही साहसी खालको हामी पनि हुनुपर्छ भनेर त्यस्ता खालका कुराहरू सुनाउनुहुन्न कि तपाईँहरूलाई खालि रोएर बस्ने र उहाँहरूको नाम भगवानको रामको र सीताको नाम लिएर बिहानदेखि साँझसम्म जपेर मात्रै बस्नु होला खालको मात्रै प्रवृत्तिका खालका कुराहरू सुनाउनुहुन्छ। हाम्रो देशमा अथवा विश्वमा यस्तो खालको पनि छ, हजुरले बुझ्नु भएको छ कि छैन? त्यो भएर आफूहरू करोडौँका गाडीमा चढ्ने र ऐस गर्ने र बडीगार्ड राखेर हिँड्ने, तर चाहिँ हामीलाई चाहिँ नि बेकुफ बनाउने खालको कुरो प्रवृत्ति खालको भएको छ। तपाईँले देख्नुभएकै होला। यसमा बिहान बेलुका भगवानको नाम जपे पनि हामीले मैले नै जप्छु अथवा भगवानको नाम, र तपाईँले भन्नुहोस्, तपाईँले मेहनत नगरिकन तपाईँलाई केही आउँछ ल भन्नुहोस्, तपाईँले आफै नै भन्नुहोस्। तपाईँले केही बिहानदेखि परिश्रम साँझदेखि बिहानसम्म केही दिनभरिमा परिश्रम केही मजुरी गर्नु भएन, केही काम गर्नु भएन भने तपाईँलाई केही पैसा आउँछ? तर तपाईँलाई त्यस्तो खालको कुरो उनीहरूले सुनाएका हुँदैनन् कि तपाईँलाई बिहानदेखि साँझसम्म तपाईँ भगवानको नाम जपेरै बस्नुपर्छ भनेर खालका कुराहरू तपाईँलाई सुनाएको हुनुपर्छ, हुन्छन् उहाँहरूले। त्यो भएर तपाईँले यसमा अलिकन बुझ्नु होला, भगवानको नाम लिनुपर्छ, नराम्रो कुरो होइन, राम्रो लिनुपर्छ, तर बिहान र साँझ। तर हाम्रो समाजमा हामीलाई बेकुफ बनाइएको छ, तपाईँले बुझ्नु भएको छ कि छैन? यसमा अलिकन सोच्नु होला। उहाँहरू एसीमा उहाँहरूले भाषण गर्दाखेरि पनि, वाचन गर्दाखेरि पनि कुलर लगाएर चिसो ठाउँमा कोही ठाउँमा जान छ अरे भने पुरा पार्टी प्यालेस तपाईँको टेन्टहरू लगाएर चामधामका साथ उहाँहरूलाई चाहिने सुविधा। हामी सोझा साझा दर्शकहरूलाई तपाईँलाई चाहिने कति बेकुफ बनाइएको छ। उस्तै भएर तपाईँलाई चाहिँ बिहानदेखि साँझसम्म केही पनि नगर्ने खालको, तपाईँलाई बिहानदेखि साँझ रुने खालको, खालि त्यस्ता खालका कुराहरू सुनाइएको हुन्छ कि हिम्मत खालको उहाँ भगवान् यस्तो हुनुहुन्थ्यो, राम यस्तो खालको हो, बलियो एकदम राम्रो, र सीता यस्तो, हनुमानजी यस्तो बलियो भनेर त्यस्ता खालका कुराहरू सुनाइएको हुँदैन। तपाईँलाई साहसीपन, हामी साहस बन्नुपर्छ, बिहान बेलुकी भगवान्को नाम पनि लिनुपर्छ र दिनभरि काम गरेको हुनुपर्छ र केही गरिसकेपछि मात्र नै पैसा आउँछ, आय स्रोत हुन्छ र हाम्रो घर परिवारमा सबैले काम केही न केही सकेको काम गरेको हुनुपर्छ भनेर त्यस्तो खालको कुरा सुनाइएको हुँदैन। र बरु उल्टै तपाईँलाई रोएर बस्ने खालका मात्रै निराश हुने र तपाईँलाई आँसु झार्ने खालका मात्रै कुरा सुनाइएको हुन्छ। र यसमा मैले भन्न खोजेँ, तपाईँले देख्नुभएको छ कि छैन? हजुरले कतिपय ठाउँमा हजुरले देख्नुहोला र बुझ्नुहोला। त्यस्तो खालको र बाट हामीले हुँदैन। हामीले काम केही गरेको हुनुपर्छ र भगवान्को नाम पनि लिएको हुनुपर्छ। मैले भगवान्को नाम लिनु हुँदैन भनेर भगवान्को विरोधी खालको होइन, मैले नै भगवान्को नाम लिन्छु। तर कतिपय ठाउँमा तपाईँले देख्नु भएको छ, यस्तै यही धन्दा नै गरेर पैसा उठाउने, लुटतन्त्र मचाउने र तपाईँलाई चाहिने पैसा उयो बचत गर्ने र आफू ऐस गरेर हिँड्ने खालको पनि गरेका छन् भनेर मैले हामीले केही गरेको हुनुपर्छ, केही गर्नुपर्छ र खाली बस्नु हुँदैन, केही गरेको हुनुपर्छ भनेर मैले सन्देशमूलक भिडियो बनाउने भएको भएर यसमा हामीले अलिकन बुझेको हुनुपर्छ। हामीले सन्देशमूलक यस्ता भिडियो मार्फत पनि हेरेर पनि हामीले केही सन्देशहरू लिन सक्छौँ मैले भनेर भन्न खोजेँ। र हामीलाई कतिसम्म बेकुफ बनाइएको छ ल हेर्नुहोस्, हजुरले देख्नुभएकै कुरा हो। त्यही भएर हाम्रो समाजमा तपाईँले दिनभरि केही बस्नुभयो भने थुपुक्कै तपाईँलाई केही पैसा र आय स्रोत आउँछ। त्यो भएर मैले भन्न खोजेको हामी खाली बस्नु हुँदैन, केही न केही गरेको हुनुपर्छ, केही गर्नुपर्छ। विदेशमा गएका साथीहरूले पनि उहाँ जानुभएको छ भने घरमा कोही त्यो उहाँको परिवार हुनुहुन्छ अरे फ्यामिली हुनुहुन्छ, उहाँहरूले पनि केही घर गरेको हुनुपर्छ र उहाँको पैसा चाहिने बल्ल विदेशको पैसा चोखो बच्छ। र विदेश बसुन्जेल कतिसम्म बस्ने हो र बस्ने भनेको त्यहाँ बसुन्जेल मात्रै हो, बस्ने हामी भनेको नेपाललाई यो माया यहाँ भएको हुनुपर्छ। र त्यही भएर धर्मको नाममा पनि लुटतन्त्र मचाएको भएर यसमा तपाईँलाई खालि धर्मको नाममा उयो रुवाउने खालको मात्रै कुरा गरिन्छ। र भगवान्का साहसी कुरा र हिम्मतको कुराहरू तपाईँलाई हिम्मत गर्नुपर्छ र मुटु बलियो बनाउनुपर्छ। यति साहसका देवताहरू, भगवान्हरू, हनुमानहरू, रामहरू, सीताहरू यस्ता खालका थिए भनेर उहाँहरूका राम्रा पक्ष र हिम्मतीला खालका कुराहरू, साहसी खालका कुराहरू सुनाइन्न। तपाईँलाई चाहिँ नि ऊ दिनभरि रोएर बस्ने खालका कुराहरू सुनाइन्छ। त्यो भएर यसमा हामीले अलिकन बुझ्नुपर्छ र जाग्नुपर्छ। मैले भन्न चाहेँ। मेरो युट्युब च्यानल छ @ramacharya97। Video मन परे सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भन्दै मैले यो भिडियोलाई अन्त गरेँ। हस्त नमस्कार।